स्वर्ग बन्छ कि नर्क बन्छ? यो कुरा जवाब दिनु न मलाई।
जोइन गर्नुहरूलाई पनि यो अरू अरू फाल्टु फाल्टु कुराहरू नलेख्नु साथीहरू होइन।
हेर्नु, हेर, बुझेर मात्रै कमेन्ट गर। तिम्रो पनि घर छोरी बेटी होला, स्वास्नी होला, भोलिको दिनमा के हुन्छ थाहा छैन, के अरे के हुन्छ सम्बन्ध कसैलाई थाहा हुँदैन के। भोलिको दिनमा अहिले राम्रो छु, ए राम्रो रिलेसन छ भनेर नभन्नु। तपाईँलाई पनि त्यही बुढीले त्यही व्यवहार गर्ने दिन रात हो भने नि तपाईँले पनि सहन सक्नुहुन्न, किनभने तपाईँ कि पागल हुनुहुन्छ, कि त बौलाउनुहुन्छ, कि त ए मैले बुढी छोडिदिन्छु भनेर आफ्नो पारामा हिँड्नुहुन्छ, खानुहुन्छ, बस्नुहुन्छ। तपाईँहरूको त नसा छ, नसामा हिँड्नुहुन्छ, हामी केमा हिँड्ने त? तर त्यो पनि त्यो नसाको पनि मैले बानी गरेन क्या। ठिक छ, म त नाच्छु थाक्छु, म घुद्रुक सुत्छु क्या, मेरो त्यस्तो बानी पनि बसेन क्या।
दिदीबहिनीलाई तान्नुहोस्, छोडिदिनु कुरा, तपाईँहरू मिल्नुहोस् राम्रो हो। अब हामी अरूलाई पनि जोइन गर्नुहोस्।
कोही नराम्रो कमेन्ट गर्ने जसलाई चाहिँ ब्लक गरिदेऊ न, जसले नराम्रो कमेन्ट गरेको छ। कस्तो पागल रहेछ यार तिमी त।
ए गर्न दिउ न, गर्न दिउ के गर्ने, बिन्दास सहनु पर्छ, सहेपछि भगवान हुनुहुन्छ।
यहाँ हेर त, यहाँ त्यो विवश
सब
त्यस्तो होइन क्या। ल हेर, त्यो विवश मगरले के भनेको छ तिमीलाई, हेर त अघिदेखि। त्यो विवश मगर ब्लक हानिदियो त, ब्लक हानिदियो यार, प्लिज यार, ब्लक हानिदियो यार।
भन्न दिउ, यही जाबाले भन्न दिउ।
मलाई पनि नराम्रो बोलिरहेको छ कि यो मान्छेले त्यत्तिकै फोकटमा। तिमी हान्यो नहान्यो ब्लक? विवश मगरले ब्लक हानिदियो के?
गयो कि गयो,
ल म्युटै हानिदिएछ, ब्लक हानिदियो भने म्युट हानिदिएको छ।
जाऊ त तिमी।
होइन कि तिमीलाई मात्र के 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 बोलिरहेछन् त केटाहरू खै
त्यो विवश मगरलाई ब्लकै हानिदियो कि, नराम्रो बोलिरहेको छ क्या धेरै। लक्ष्मी पुरै बुझ्दैन यार, त्यस्तो नराम्रो बोलिरहेको छ हेरेर बस्छ।
के हो पारा?
मैले कहाँ हेरेर कुरा गर्छु, त्यहाँ त्यति कमेन्ट थोरै नै हेर्छु मैले, म त हेर्दैन कमेन्ट।
त्यो अहिले पछि त्यो त्यसलाई ब्लकै हानिदियो ल,
म
ए होइन कि
जसले तिमीलाई अहिले भर्खर म्युट गर्यौ नि, जसलाई गर्यौ नि होइन, विवश मगरलाई, त्यसलाई ब्लकै हानिदियो, नराम्रो बोलिरहेको छ त्यसले फोकटमा हेर त।
अब आयो भने बोलो हान्छु के, एकचोटिलाई मौका देऊ न त,
अरे यस्तो हो कि लक्ष्मी होइन, बोलक भन्दा नि त्यो सबैलाई जो जो नराम्रो शब्द बोलिरहेछ नि हो तिनीहरूलाई माथि तानेर माथि तान्नु न तिमी।
माथि तानेर यो खैला बैला गर्ने नै होइन कि टिकटकमा, अझ तपाईँले कुरै बुझ्नु भएन, तानेर समाधान हुन्छ?
माथि तानेर के
मान्छे नराम्रो भन्दा छ
हुन्न नि।
अँ हुन्छ, जति नराम्रो भयो
तपाईँहरू बुझ्ने मान्छेले त मैलाई नराम्रो भन्छ, अनि त्यो नबुझ्ने मान्छेले त मलाई नराम्रो भनिहाल्छ।
त्यो त होइन, त्यस्तो होइन।
समस्याको समाधानतिर जाने हो कि। अब यहाँ मान्छेले अब त्यस्तो नराम्रो यहाँ बोलेर के समाधान हुन्छ त?
तर
यहाँ झन् झगडा पर्छ नि।
ए, को बोल्छ भने त्यस्तो माथि तान्यो भने
मान्छेले मलाई बुझेको छैन क्या, मेरो पोइ जस्तो हुन् के, नबुझ्ने मेरो पोइ जस्तो हुन्, नबुझेर दुःख पाउँछ रे, त्यस्तै हो, नबुझेर।
होइन मैले के भन्छु भने लक्ष्मी होइन, अझ पनि होइन, बुढा हो होइन, सकभर मिलेर बस्छ होइन, राम्रो हुन्छ मिलेर बसेको होइन।
तिमी अब त्यसो त अनि शत्रुले खुट्टा तान्ने पनि नराम्रो है भाइ, के बोल्छ
अनि म कहाँ गएको छु त बिन्दास, म मिलेर बस्दाखेरि यता सुन मेरो कुरा, मैले मिलेर बस्दा पनि मैले आज फोन गर्दा के भनेको हो नि, मैले आज फोन गरेँ, धेरै दिनका मैले फोन गरेँ, फोन गर्दा के भनेको, मैले तँलाई खोजेको छैन, मैले तँलाई वास्ता गरेको छैन, र पनि मेरो घरमा बसेछस् किन? यो भनेपछि मैले हाँस्दै जवाब के दिएँ होइन? त्यो भन्दा मेरो मन दुख्दैन? त्यही ठाउँमा आफ्नो छोरी हुन्थ्यो होइन, कसरी मिल्ने त?
त्यो पनि
खैर अब त्यो त अब खासै यहाँ पब्लिक भन्दा पनि अब आफूहरूलाई थाहा होला बुढाबुढीको त्यो होइन के छ भन्ने कुरा त, त्यो पीडा त हामीले देख्दैनौँ होइन।
हुन्न कि हुन्न?
एकछिन एकछिन आएर यहाँ बोल्दै बोल्दै गर्दा हामीले केही पनि बुझ्दैनौँ यो होइन, कसैले बोल्दा म त केही पनि बुझ्दिनँ।
धुलो छ
अब त्यो तिमीहरूको बुढाबुढीको कुरा हो होइन। तर म चाहिँ के भन्छु भने खासै यो पब्लिकमा पनि भन्नुभन्दा पनि होइन, एक आपसमा मिलेर बसेको राम्रो हुन्छ जस्तो लाग्छ।
होइन के बिन्दास यता सुन, एक अर्कामा म मात्र
यस्तो हो होइन, एक दुई कुराहरू सहन पनि पर्छ क्या। मेरो गोरुको 12 टक्का पनि गर्नु हुँदैन कि, म यो पनि भन्छु लक्ष्मी होइन। कुनै कुनै कुरा अब तिमीबाट पनि इरिटेट होला, अब तिम्रो बुढाबाट पनि तिमी इरिटेट होला, त्यो त मलाई थाहा छैन होइन। तर कतिपय कुराहरू सहन नै पर्छ क्या। अब सदा सधैँ पनि होइन मान्छेले अति गर्छ त त्यो त अब तिम्रो कुरा हो, के गर्छौ होइन, तिमीहरू आपसी कुरा हो, व्यवहारिक कुरा हो, पारिवारिक कुरा हो।
बुढालाई
अब के खासै अब हामीले बोल्नुभन्दा पनि अब यो त अदालतले बोल्ने कुरा हो।
अब पछि अब अदालत समक्ष पुग्यो भने केस होइन, हामीले बोल्नु त बेकार हुन्छ क्या।
त्यो त मलाई थाहा हो, बिन्दास मलाई थाहा म कसरी बसेको छु, मैले कसरी, मैले समाजमा सबै कुरा भन्नु जरुरी पनि छैन। म कसरी, मैले भन्छु नि, मैले कसरी बसेको छु, म कसरी खटाएको छु। गएदेखि गरेर 11 वर्षसम्म आएको थिइनँ।
यस्तो यस्तो रहेछ सिस्टर, सिस्टर एउटा कुरा के सुन्नु न, यहाँ अरू यहाँ मैले भ्युज पनि हेरेँ होइन, उहाँलाई चाहिँ खास के रहेछ तपाईँको हस्बेन्डलाई भनेपछि तपाईँ चाहिँ लाइफमा बसेको मन चाहिँ नपर्ने रहेछ जस्तो लाग्यो मलाई।
यो खालि त्यो लाइभ यो के तपाईँले बुझ्नुहुन्न कि हामी म्यासेन्जरमा झगडा गरेको हो के, ऊ झगडा गरेको म्यासेन्जरमा कस्तो कुरा नबुझेको तपाईँहरूलाई यति बुझाउँदा नि किन नबुझेको? म्यासेन्जरमा लाइभमा बस्दाखेरि म्यासेन्जरमा फोन आएर झगडा म्यासेन्जरमा पर्यो।
यस
म्यासेन्जरमा पर्दाखेरि मैले केही पनि भनेन, मैले यता म्युट राखेँ।
दिदी
राखेपछि मैले भने म लाइभमा आउँछु, म लाइभमा आउँछु भन्दाखेरि मैले भने लाइभमा नआऊ, जे हुने पछि हामी म्यासेन्जरमा हुन्छ, म लाइभ काटेँ भने। उसले भन्यो लाइभ नकाट।
होइन होइन कि दिदी, यहाँ सुन्नु न, तपाईँको यो
मैले लाइभ काटिस नि, सुन्नु मेरो कुरा सुन्नु न, आफूले मात्रै यता कुरा सुन्नु क्या, मेरो कुरा त सुन्नु अनि जवाब दिनु। अनि मैले भने मैले लाइभ काट्छु, म म्यासेन्जरमा जति झगडा गरेँ नि दुईजना झगडा गरौँ भने। उसले मैले भन्यो लाइभ काटिस नि त फलाना फलानी अब के के हो अब उसको होइन भन्ने शब्द नभन्ने शब्द युज गरेर अनि तँलाई झुन्डाएर मार्छु, तँलाई काटेर मार्छु, एक दुई मार्छु, तँलाई मैले तँलाई पालेको होइन, मैले छोराछोरीलाई पालेको, तँलाई मलाई पाल्ने आवश्यक पनि छैन भनेर उसले भन्यो। मैले भने भयो लाइभमा नआइज, म यही के अरे यसमा कुरा गर्छु, मैले लाइभ काटेँ भन्दाखेरि फलाना ढिस्कानो भन्नेसम्म भन्यो। भनिसकेपछि उसले म्यासेन्जरमा चट्ट फोन काट्यो। काटिसकेपछि मैले म्यासेन्जरमा फेरि फोन हानेँ, उठेन। अनि चट्ट यहाँ आयो। यहीँ मैले सोचेँ राम्रै कुरा गर्ने होला, अब राम्रै भन्ने होला, यत्रो सामाजिक सञ्जालमा यति छाडा नबोल्ला, यतिसम्म नगिर्ला भनेर मेरो मनले सोझरी ताने। मैले त्यो झगडा गर्छ भन्ने भए मैले तान्ने पनि थिएन, मैले त्यति बोल्छ भन्ने भए मैले त्यो तान्ने चाहिँ थिएन के अरे, एउटा कुरामा तान्ने चाहिँ थिएन क्या त्यसलाई। अब मैले त भने सामाजिक सञ्जाल हो, अलिकति इज्जत होला अलिकति।
यो चाहिँ यस्तो भयो क्या, अब एकतर्फी मात्रै भयो क्या, अब तिम्रो मात्रै कुरा सुन्दा त एकदम ठिक कुरा गरे जस्तो देखिन्छ नि त अहिले मान्छेले हेर्दाखेरि त होइन।
यता सुन, हो त्यही नै हो कि मेरो बुढालाई बोलाए पनि म बुढासँग कुरा गरेँ पनि त्यही हो, त्यही हो।
तर ऊ एकतर्फी सुन्दाखेरि चाहिँ
मेरो बुढासँग कुरा मैले बुढासँग नि भन्छु, मेरो भन्छु म त यही कुरा यही नै हो हाम्रो भएको, अरू केही होइन, यही हो। मैले लुकाएर
जस्तै यिनको होइन कि यिनको कुरा चाहिँ नि सबै यो लाइकमा भएर रहेछ, सबै साथीहरू पनि त्यही भनिरहेछ नि कमेन्ट गरेर, त्यही यिनको आफ्नो मेसेन्जर भए त एक हुन्थ्यो होइन।
ए भाइ यता कुरा सुन्नु न, अनि यता सुन्नु न, अनि त्यसपछि मेरा कुरा सुन्नु के। अनि त्यसपछि त्यो भनिसकेपछि मैले लाइफमा तानिदिएपछि झगडा काट्छु मार्छु, तर काट्छु मार्छु भन्दा कोही छोरो मान्छे बोल्नु भएन है। उसको शब्द तपाईँहरूले कसैले पनि त्यसलाई टिप्ने काम गर्नु भएन। उसले मलाई काट्छु मार्छु पिपलको बुट्टामा झुन्डाउँछु भनेर उसले त्यो शब्द अघि नै भनिसक्यो।
त्यो त हुँदैन।
यता सुन, अनि मैले तल झार्छु नि फेरि। त्यो भनिसके बिन्दासले के भनेछ, म रोएपछि बिन्दासले के भन्छ, सानो नरौ तिमी, बिन्दास खाएको झ्यापमा बिन्दासले त्यो चाहिँ भनेका हुन्, तर
त्यो भरत दाजुले तान त, ओ ए साथी उयो भरत दाजुले तान त, भरत दाजुलाई भरत बस्ने 1 2 3 ले तान त।
मैले यो चाहिँ बिन्दासले भनेका हुन्। भनिसकेपछि अनि कहाँ छन्
होइन मैले यस्तो भयो क्या, म क्लियर कुरा गरिदिन्छु होइन। त्यो बेला मैले अलिकति ड्रङ्क्स पनि गरेको थिएँ होइन। मैले सुन, मैले उयो भरत दाजु रिक्वेस्ट पठाउनु त, रिक्वेस्ट पठाउनु भरत दाजु।
मैले देखेन है।
भरत बस्ने 1 2 3 के यहाँ हेर नि, कमेन्ट हेर्न आउँदैन पागल। उ यहाँ भरत बस्ने 1 2 3 कालो ज्याकेट लाउने कि
त्यही त डम्बर मुस्कानले भनेको छ गल्ती केटीकै नै छ भनेर भनेको छ होइन।
उयो हेलो हेलो भन्न आएको छन् कि, हेलो भन्न आएको छन् कि, पुलिसै हो कि नि यो भरत बस्ने तान न।
आफ्नो जस्तो
ए भाइ तिमी माथि बसेर धेरै नबोल त,
आफ्नो जस्तो मान्छे समाज।
हेलो हेलो मेरो भाइ के भयो?
तिमी माथि बसेर तल बस्यो झर कुरा, तिमी धेरै नबोल त, त्यति कराउनु तिमी जान्ने भने के, तिमी कमेन्टको पछि नलाउ न मान्छे गर्ने। दाइ नमस्ते।
नमस्ते मेरो बहिनी, के छ, के भयो फेरि?
के हो कि मलाई जहिले पनि मलाई नराम्रो बनाउँछन् के, जहिले पनि मलाई यो कमेन्टको पछि।
होइन यहाँ बुढाबुढीको कुरा हो, अब उनीहरूको के छ होइन। अब हामीले यो धेरै खोताउनु पनि राम्रो पनि होइन। अब म चाहिँ के भन्छु भने सबबाट मिलेर बस, अब मिल्न सक्दैन अब के भने अब अदालत हाजिर छ, अब त्यसको लागि त अब न्याय बन्यो, कानुन बनेको, अदालत भएको होइन।
यता सुन, मलाई अदालतमा न्याय पनि, मलाई डिभोर्स पनि दिन्न रे, खुल्ला भन्दाखेरि डिभोर्स पनि दिन्न रे, मलाई यही घरमा फकाएर राखेर लास्टमा मेरो लास बनाउने अरे। सो के हो?
अब यो सुन्दा त कस्तो फेरि अचम्म छ क्या कुरा फेरि सुन्दा चाहिँ,
हो उसले भन्छ मैले डिभोर्स गर्दै गर्दैन, तँलाई फकाइ फकाइ सिधै हो, सिधै हो मैले मार्ने भन्छ, मार्दै मार्ने अरे, अनि गर्ने के?
किन त्यस्तो भने त यार तिमीलाई खास किन?
के
मान्छे राम्री छौ, डान्स पनि यति राम्रो, यस्तो यति राम्रो स्टेप, यति राम्रो स्टेप लिएर डान्स गर्छौ यार, जो कोही मान्छे पनि आकर्षित हुन्छ। अनि किन बुढाले किन खुसी बनाउन नसक्नुको तिम्रो गल्ती हो कि के हो त यार? यो म त बुझ्नै सक्दिनँ यार।
मैले गल्ती भनेको, मैले के गल्ती गरेँ भन त? अब दुनियाँको पछि लाएर हिँड्छु कि दुनियाँसँग के काम गर्दै हिँड्छु कि गर्नु, मैले के गरेको छु ल भन? दिसभरि
ए के सुरज, जे पायो त्यो कमेन्ट नगर नि तल बसेर बाबु।
अब सुन्दाखेरि उसको कुरा सबै कुरा होइन एकदम दुःख लाग्ने कुराहरू छ क्या होइन। उसले अहिले भनेको कुरा जति कुरा गरेको छ नि के हो के हो, म त बुझ्नै सक्दिनँ यार।
यही हो क्या, यही हो क्या।
ए
पहिले पछि पछि तिमीहरूले मिडियामा दुई प्रति जो कुरा सुन्छौ, सुनेपछि को गलत हो को सही हो। म
हेर लक्ष्मी, एकचोटि त्यही पनि बुढालाई सोध होइन, आखिरमा मबाट के चाहन्छौ भनेर एकचोटि सोध बुढालाई पनि।
मैले आज फोन हानेको के बिन्दास, मैले आज फोन हानेर मैले यत्रो दिन फोन हानेपछि उसले भन्यो मैले वास्ता नगरेर त बसेछस् किन, मेरो घरमा किन बसेछस् भनेपछि सकियो त। उसले मलाई वास्ता गर्न छोडो।
भनेपछि मेरै काण्ड भएछ।
अनि तिम्रो विचार चाहिँ के छ अब?
मेरो विचार त मलाई यो घर मेरै नाममा चाहियो, म यहीँ बस्छु, मेरो छोरी पाल्छु, म यहीँ बस्छु। म त के, मेरो विचार त्यही हो। त्यसलाई डिभोर्स दिन्छु, म मेरो घर लिन्छु, मेरो छोरी लिन्छु, बस्छु।
होइन होइन सिस्टर, त्यस्तो भन्नुहुन्न कि, त्यस्तो भन्नुहुन्न।
यहाँ के पनि भनिरहेको छैन हेर, कोही कोही यहीँ
कतैपति उहाँको मन पनि फेरि चाहिँ के त तपाईँतिर चाहिँ झ्यामिन सक्छ, त्यो चाहिँ भन्नु नभन्नुहोस् लाइभमा अहिले आएर होइन,
कस्तो छ भने चिन्नुभएको
त्यो भन्न मिल्दैन है। सुन, त्यो नभन,
त्यस्तो भन्नु हुँदैन क्या,
त
सुन
त्यस्तो नभन्नुहोस्।
गाउँछे मुखले
सुन्नु सुन्नु, उहाँले त कमसेकम तपाईँलाई पर्सनल रूपमा भन्नुभएको छ नि त, उहाँले लाइफमा आएर अहिले भन्नुभएको छैन भने चाहिँ यो कुराहरू तपाईँले नभन्नु, झन् उहाँलाई चाहिँ के त यसले कुरा काट्दो रहेछ, यस्तो भन्दो रहेछ भन्ने हुन्छ।
लक्ष्मी, त्यो तिमी धेरै त्यो भाषमा नजाऊ होइन।
अनि
यहाँ छेत्रीको रिप्लाई दियो, यहाँ बिन्दास बिना बाँध्न नसक्ने रहेछ यो अरे। अब यसले तिमी कसरी प्रतिक्रिया दिन्छौ यो कमेन्टलाई?
कहाँ छ, कहाँ छ?
ल यहाँ बिन्दास बिना बाँध्न नसक्ने रहेछ अरे यो।
हेर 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 भाइ, तँलाई जवाब दिन्छु, बिन्दास जस्ता हजारौँ केटा पछि लाग्छन्, बुझिस् नि? मैले चाहेँ भने बिन्दास अन्त हजारौँ पछि छोरी मान्छे चाहे भने के सोचिरहेस् तैँले?
हो त नि। ए भगवान यार, ए यार हो नि, ए यार नहेर, मान्छे सानो हेर, ज्यान पातलो, कुरी सानो, सबै सानो भएको मान्छे यार, मलाई त कसले मन पराउँछ यार? लक्ष्मीको लागि त हजारजना छन्।
मेरो जाति मेरो मलाई म त जस्ट टिकटकमा रमाइलो, त्यहाँभन्दा बिन्दास यहीँ छ, टिकटकभन्दा बाहिर म रमाइलो गर्ने छोरी मान्छे होइन, बुझ्यौ नि? तिमीहरूका बुढीहरू बिग्रिहाल्लान् भित्रभित्र जाऊ प्राइभेटमा, उनीहरूले के के गरिसके, तर अर्काको बुढी यहाँ म त मेरो मनमा पाप छैन, म त सिधै बोल्ने हो, मलाई केही पनि छैन। जब तिमीहरूको बुढीहरू कहाँ कहाँ बिग्रिरहेको,
फेरि यहाँ कस्तो कस्तो मान्छेहरू आउँछन् त हेर यो लाइनमा। अब बिन्दासको 10 इन्चको छ अरे भनेको छ त, ए भगवान् कहिले नाम नआएको छन्, म आफूलाई थाहा छैन यति इन्चको भन्ने। प्रतिक्रिया देऊ, कसरी दिन्छौ यसलाई? ल हेर त यहाँ, तिमी त होस्ट हो।
यसलाई म तल बसेर बस्छ कि तल बसेर हेर्छ एकछिन, तल बसेर हेर, ल जा तल बसेर हेर अनि पछि आइज। त अर्को पनि आइस, तिमीलाई फक्का ल जा,
अनि बिन्दास खाना खायो?
खाइसकेँ दाजु, खाना खाइसकेँ, के काम छ र मेरो नि, खाने बस्ने सुत्ने हो।
ल जा है सबै तल बस।
फेरि मलाई चाहिँ नेपाल सरकारले नै अथोरिटी दिएको छ कि जुन लाइनमा भयो भने यताउति विवाद परेको बेलामा त यसो गरेर बसिदिनु, त भएपछि अलिक सतर्क हुन्छ नि भनेर यहाँ सरकारले नै खटाएको छ मलाई, टिकटक अफिसले खटाएको छ दाजु।
तर एउटा कुरो म के भन्छु बिन्दास, तिमी
अनि त्यही भएर म अनि हरेक लाइनमा पुगिरहने कारण पनि त्यो हो कि
होइन, तर बिन्दासले होइन जसकोलाई पनि जान्छ जसलाई नि बुढी भन्छ होइन, तर बिन्दास त्यस्तो मान्छे चाहिँ होइन, बिचरा घरबाट बाहिर पनि निस्किँदैन। यो मान्छे यति सोझो हो, मलाई मात्र थाहा छ कि।
होइन है, बिन्दासँग पहिल्यै जान्छु भन्छन् है यिनीहरूले, बिन्दासभन्दा बाहिरसँग पहिलासँग गयो भने के गर्छौ त अनि?
पहिला आउँदा दुःख पनि पाउँछु हेर, न म मान्छे मोटो घाटो, न कुरी ठुलो, म त पातलो, न कला भएको मान्छे, न गला भएको मान्छे। तिम्रो डान्सको स्टेप हेरेर त म त बिहा नै गर्दिनँ तिमीसँग हेर आए पनि होइन।
जे पायो त्यही बोलाएको छ पागल जस्तो मान्छेले। चुप लाएर बस।
सिधा कुरो भएर दाजु, सिधा कुरो, म त सक्दिनँ, म त यही बुढी बढी भइरहेको छ मलाई, यही बुढीलाई म कता लगेर फाल्छु कुन दिन थाहा छैन, अर्काको बुढी म लिएर आएर मान्छे त भरे दाजु हो कि भन्नु नि दाजु,
होइन भाइ, यस्तो हो क्या, तिमीले बोल्छौ होइन, म तिमी र म भेटेर म कस्तो छु तिमीलाई थाहा छ नि है। तिमी म बसेर सँगै खाएको छैनौ
हो नि दाजु, हो नि। ए यार मलाई टिकटकमा तपाईँले मात्रै होइन सबैलाई थाहा छ कि बिन्दास यस्तो मान्छे भने सबैलाई होल टिकटक युजरहरू सबै थाहा छ, प्रायः जस्तो लेडिसले थाहा छ, केटा मान्छे भन्दा पनि केटा मान्छे कमै आउँछ, मेरो एक दुईजना आउने मात्रै हो झुक्केर नभए, तर प्रायः जस्तो होस्टहरू सबैलाई थाहा छ।
हामी के त्यस्तो।
यो सब गराउने बिन्दास हो भन्छन् यहाँ कमेन्ट गरिरहन्।
होइन हो, होइन त्यो सब
अब यसको प्रतिक्रिया कसरी दिन्छौ त?
होइन होइन, जिन्दगीमा कसम होला।
ल हेर त्यहाँ बिन्दास रहेछ यो सब गराउने रे।
होइन, बिन्दास समाजले बुझ्दैन होइन, समाजले बुझ्दैन।
होइन होइन,
मेरो समस्या पहिले भित्रदेखिको, जब मेरो बिहा गरेँ तबसम्म मेरो सम्बन्ध बिग्रेको छ भित्रभित्रै, बाहिर नल्याएर हो। यो भन्नेले जे पनि भन्छन्,
ए सम्बन्ध यस्तो हो क्या, बिहा गरेपछि सम्बन्ध खै कसको सुध्रिन्छ। लगभग नेपालमा आधाको बिग्रेकै नै छ होइन, म पनि त्यस्तै अवस्थामा छु होइन। यो केही फरक पर्दैन, केही फरक पर्दैन कि।
केही फरक पर्दैन दाइ, एक्लै बाँच्न सकिन्छ, सकिन्न त।
त्यही त, बुढो नभए बुढी नभए बुढो बसिन्छ, बुढी नभए बुढो त्यतिकै बसिन्छ नि, के छ र भन्नु सक्यो।
अनि।
ए झै झगडा भने हेर जसको घरमा पनि हुन्छ, तिमीहरूको घरमा मात्रै हुँदैन।